हेलो गाइस, सबैजनालाई नमस्ते। आज पनि स्पेसल ठाउँमा हामी फेरि पनि जाँदैछौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अन the way छौँ हामी बाटोमा। यहाँ हेर्नुहोस् त, यो माउन्टेन टाइपको छ यहाँनिर चाहिँ, यो माउन्टेनलाई काटेर रोड बनाएको छ। एकदम देख्दाखेरि पनि अचम्म टाइपको देखिन्छ। हामी चाहिँ ब्याङ्ककबाट छैयापुम भन्ने ठाउँमा जाँदैछौँ। अलमोस्ट 5 घन्टा जति लाग्छ हामी चाहिँ यहाँबाट जानको लागि चाहिँ। अब हामी अन the way छौँ, यसरी हिँडिरहेका छौँ। हामीले के के कुराहरू अवलोकन गऱ्यौँ सबै कुराहरूको विषयमा भिडियो मार्फत तपाईँहरूलाई चाहिँ हामीले देखाउने छौँ। तपाईँहरूले हेरेर इन्जोय गर्दै गर्नुहोला। हामी चाहिँ अन the way छौँ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हामी चाहिँ यो जङ्गलको बिचको भूभागमा रहेको यो रोड हेर्नुहोस् त, सारा रा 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 लाएर यो कालो पत्रे सँगसँगै निकै स्पेसल बनाइएको छ रोड। झन्डै झन्डै हामी अराउन्ड 300 किलोमिटर पार गरिसकेका छौँ र गाउँ एरियाहरूमा जाँदैछौँ। गाउँ एरियाहरूमा जाँदै गर्दाखेरि चाहिँ बिचको बाटोहरू चाहिँ निकै राम्रो, निकै पक्की अनि त्यसै गरी चाहिँ निकै व्यवस्थित बनाइएको हामीले पाउन सक्छौँ। यो बाटोमा चाहिँ निरन्तर 100 किलोमिटरको स्पिडमा पनि हामी चाहिँ कुद्न सक्छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ रोडको नजारा। यो चाहिँ 4 लेनको रोड छ, एक साइडमा 2 लेन अनि अर्को साइडमा 2 लेन गरेर 4 लेनको रोड गभर्मेन्टले यसरी व्यवस्थित गरेर चाहिँ बनाएको रोडहरू छ। ट्राभल गर्दाखेरि पनि निकै आनन्दको हामीले चाहिँ महसुस गरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ वरिपरि जङ्गलै जङ्गल, बिच बाटोबाट यसरी हामी चाहिँ सारा ट्राभल गरिरहेका छौँ। निकै आनन्दको, निकै मजाको हाम्रो यात्रा भइरहेको छ। यात्रामा छौँ, झन्डै झन्डै 4 घन्टा कति लाग्नेवाला छ हामीलाई चाहिँ। हामी अन the way छौँ, बाटोमा छौँ, तपाईँले देख्न सक्नुहुन्छ। बेलाको समयमा भने हामी चाहिँ झन्डै झन्डै 4 घन्टाको यात्रा ब्याङ्ककबाट गरिसकेपछि निकै टाढाको दूरीमा यहाँ आइपुगेका छौँ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ निकै सुन्दर ठाउँ। यहाँ चाहिँ एकदमै थाइल्यान्डको गाउँ एरियामा आएको छौँ, निकै रमाइलो रहेछ। अनि यो गाउँ एरियाको रोड देख्न सक्नुहुन्छ, निकै सुन्दर, निकै मजाले व्यवस्थित तरिकाले बनाएको, यो चाहिँ कालो पत्रे गरिएको रहेछ। मैले चाहिँ ब्याङ्ककबाट यता आउँदाखेरि यो एक्सपेक्टेसन गरेको थिएन, जताततै स्पेसल रोड के होइन, जसरी ब्याङ्ककमा 100 किलोमिटरको हिसाबले जो द्रुत गतिमा चाहिँ गाडीहरू हाँक्न सकिन्छ, त्यसरी नै यहाँ पनि त्यसरी स्पिडमा हाँक्न सकिँदो रहेछ। जताततै रोडको डेभलपमेन्ट चाहिँ एकदमै अत्यधिक राम्रो तरिकाले भएको हामीले पायौँ होइन, तपाईँले देख्न सक्नुहुन्छ। अब भने हामी चाहिँ कन्टिन्यू अगाडि बढ्न सक्छौँ र तपाईँले यहाँको वातावरणलाई हेर्दै इन्जोय गर्दै होइन, हामीले भिडियो बनाइरहेको कुराहरूलाई चाहिँ हेरेर इन्फर्मेसन लिनुभयो होला। हामी चाहिँ यो माउन्टेन एरियामा आएको छौँ होइन, माउन्टेन भन्दा पनि अब यो यहाँको अलिक पहाड भनौँ न, यो पहाड एरियामा चाहिँ ड्राइभिङ गर्दैछौँ। यहाँको रोडको अवस्था तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हामी यसरी ड्राइभिङ गर्दैछौँ। रोड चाहिँ निकै राम्रो छ, तर युटर्नहरू धेरै रहेछ। यस्तो युटर्नमा पनि झन्डै झन्डै 35 एबोभको स्पिडमा चाहिँ हामीले ड्राइभिङ गर्न सक्छौँ। जे होस्, पहाडको रोड पनि निकै राम्रो, व्यवस्थित, एकदम कालो पत्रे गरिएको निकै राम्रो छ होइन, जसको कारणले गर्दाखेरि ड्राइभिङ गर्नलाई पनि सजिलो हुँदो रहेछ भन्ने कुरा चाहिँ फिलिङ भइरहेछ। कस्तो लागिरहेछ भिडियोहरू तपाईँहरूलाई? हेर्दै गर्नुहोस्, इन्जोय गर्दै गर्नुहोस्। गुड मर्निङ सबैजनालाई। यति बेलाको समयमा भने हामी चाहिँ यो छैयापुम भन्ने ठाउँमा आएको छौँ। ब्याङ्ककबाट झन्डै 4-5 घन्टाको यात्रा हामीले गरिसकेपछि अब यहाँ स्पेसल आजको मर्निङमा बिहान उठिसकेपछि मन्दिरमा भिजिट गर्नको लागि, मन्दिरको एक्सपिरियन्स लिनको लागि हामी चाहिँ यहाँ पुगिसकेका छौँ। निकै आनन्दको, निकै नेचुरल ठाउँ रहेछ। वरिपरि पुरै जङ्गल, पुरै नेचुरल ठाउँ। त्यसको बिचमा यसरी चाहिँ बुद्धिस्ट टेम्पल यहाँ छ। अब हामी टेम्पलमा जाँदैछौँ। टेम्पलभित्रको के के छ इन्भाइरोमेन्टहरू, कस्तो कस्तो एक्सपिरियन्स हुनेवाला छ, हामी चाहिँ आज सबै कुराहरू तपाईँलाई जानकारी दिनेछौँ। यो चाहिँ गाउँतिरको यो टेम्पल हो, निकै शान्त, निकै आनन्दको ठाउँ छ। अब हामी भित्र छिर्दैछौँ। यहाँ चाहिँ बुद्धिस्ट टेम्पलभित्र हलभित्र हामी छिर्दैछौँ। अब यो हल निकै ठुलो हल छ। निकै ठुलो हलभित्र चाहिँ यहाँ चाहिँ यस्तो खालको व्यवस्था गरिएको छ।
हामी यो हलभित्र जाँदैछौँ। चलिरहेछ।
อันนี้ข้าวเหนียวไหมอ๋อ กินอะไรได้ไข่ต้มไข่
यति बेलाको समयमा हामी चाहिँ अर्ली मर्निङ समयमा चाहिँ बाहिरको मौसमहरूमा यसो सैर गर्दैछौँ, बाटोमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँको लोकल रोडहरू निकै सुन्दर छ। वरपरको यो चाहिँ लोकल मार्केट हो, निकै सुन्दर छ। बिहानै गाडीहरूको चहल पहल, बिहानै मार्केटको चहल पहल भइरहेको छ। हामी पनि बिहानै वरपर घुम्ने। यहाँ चाहिँ निकै सुन्दर अनि एकदमै प्राकृतिक ठाउँ हामीले चाहिँ देखिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ भिडियो मार्फत हामीले यो पहाड यो भिडियो मार्फत हेर्दै गर्दाखेरि यहाँ पहाड देख्न सक्नुहुन्छ, निकै सुन्दर छ, एकदम प्राकृतिक जङ्गलै जङ्गल छ, एकदम हराभरा। अनि यसको खेतीमा निकै यस्तो तरिकाले रोडहरू पनि यसरी डेभलप गरिएको छ। यसको माध्यमबाट वरपर हामी हेर्न सक्छौँ। अनि यो माथिको पहाड चाहिँ निकै सुन्दर छ। आज हामी चाहिँ त्यो पहाडमा पनि जाने जमर्को गर्दैछौँ। अहिले चाहिँ हामी वरपर घुमिरहेका छौँ। निकै सुन्दर छ यहाँ चाहिँ वरपरको वातावरणहरू र यहाँ लोकल गाउँ चाहिँ घरहरू, त्यसै गरी बाटो निकै हरियाली छ। हामी चाहिँ सफारी, जङ्गल सफारी गर्दैछौँ यति बेलाको समयमा तपाईँले देख्न सक्नुहुन्छ। अन the way छौँ, बब्बाल इन्जोय भइरहेछ। वरपर रुख बिरुवाहरू निकै नेचुरल ठाउँहरू छ, हामी यहाँ छौँ। यति बेलाको समयमा नि हामी चाहिँ नरिवल झारेर खाँदैछौँ गाइज होइन। नरिवल चाहिँ स्वास्थ्यको लागि एकदमै फाइदाजनक हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी घरमै भएको नरिवल चाहिँ यसरी निकालेर दमदार तरिकाले चाहिँ खाँदैछौँ। दाजुले निकाल्दै हुनुहुन्छ। निकै धेरै छ नरिवलहरू होइन। निकाल्दाखेरि चाहिँ अलिक जोडै लाउनु पर्दो रहेछ, तर निस्किँदो रहेछ। निकालिसकेका छौँ झन्डै झन्डै हामीले 8-10 वटा, अझै बाँकी छ निकाल्नुपर्ने, निकाल्दैछौँ। निकै अग्लो हुन्छ नि त नरिवलको रुख होइन, त्यही भएर चाहिँ रुख चढेर भन्दा पनि यसरी नै चाहिँ लामो काठले यसरी चाहिँ निकाल्नुपर्ने हुन्छ। यो नरिवल निकाल्ने तरिका है, तपाईँहरूलाई थाहा छैन भने यसरी सिक्नु होला। यति बेला चाहिँ हामी यो पिकनिक जाँदैछौँ होइन। हामी चाहिँ फ्यामिली टुर स्पेसल पिकनिक जाँदैछौँ। झन्डै ब्याङ्ककबाट अराउन्ड 5 घन्टा हामी चाहिँ ट्राभल गरिसकेपछि अहिले चाहिँ उकालो लाग्दैछौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ घुम्ती घुम्तीमा मोड मोडमा हुँदै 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 हामी चाहिँ लागिरहेछौँ, अगाडितिर बढिरहेछौँ। तपाईँले देख्न सक्नुहुन्छ निकै राम्रो, एकदमै व्यवस्थित कालोपत्रे गरिएको राम्रो रोड, निकै सुन्दर, राम्रो मात्र होइन सुन्दर पनि बनाइएको छ। पिच त त्यसै भइहाल्यो, सुन्दर पनि छ यहाँको रोडहरू चाहिँ निकै राम्रो, एकदमै शान्त वातावरण पनि रहेछ। अब हामी चाहिँ पिकनिक स्पटमा पुग्दैछौँ। त्यहाँ एकदमै धेरै चिजहरू चाहिँ ऐतिहासिक कुराहरू पनि हामी देख्न पाउनेछौँ, हेर्न पाउनेछौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ। तपाईँहरूले पनि सँगसँगै हेर्न पाउनुहुनेछ। हेर्नुहोस् यहाँको रोड स्पेसल, यो यस्तो खालको रोड चाहिँ थाइल्यान्डको जता पनि तपाईँले पाउन सक्नुहुन्छ, कुनै पनि कम्प्लेनै छैन यहाँको रोडहरूमा चाहिँ, निकै राम्रो, एकदमै व्यवस्थित। अब यहाँ चाहिँ घुम्ती घुम्ती भएको कारणले गर्दाखेरि त्यति स्पिड अराउन्ड 40-50 स्पिडमा चलाउन सकिन्छ, तर अब अन्य ठाउँमा चाहिँ 100 एबभ स्पिडमा चाहिँ हामीले कुदाउँदा पनि मजाले सकिने त्यस्तो खालको व्यवस्थित रोडहरू छ। निकै सुन्दर ठाउँमा हामी चाहिँ जाँदैछौँ। यति बेला पनि हामी चाहिँ यो फग्दी छोमफोम भन्ने यो डिस्ट्रिक्टमा रहेको यो माथिको यो भूभागमा यो पहाड तलतिर हेर्नुभयो भने तलको चाहिँ भ्याली छ, भ्यालीभन्दा अलि माथि लो भूभागमा हामी चाहिँ आइसकेपछि यहाँ चाहिँ यो ठाउँको नाम चाहिँ भ्यू पोइन्ट भनेर भनिन्छ, यसलाई भ्यू पोइन्ट नै भनिन्छ।
ราคาไม้มีนะครับ ใต้ ของพระนะครับ เป็น นะครับ เป็น มงคล ครับ คุ้ม ครองนะ ครับ ครับ สวัสดีพี่ น้องครับ ที่เขา มา ใส่จุด บริการ ชม วิวนะครับเด้อครับท่านใด ครับที่ว่า สบายครับ มารับยาได้ครับ
तलतिरको भ्यूहरू यहाँबाट हेर्न मिल्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ टुरिस्टहरू निकै आउने गर्नु हुँदो रहेछ। यहाँ चाहिँ हामी पनि आज आएको छौँ र यहाँ चाहिँ आउँदै गर्दाखेरि यो भ्यू पोइन्टमा चाहिँ यहाँ भोलिन्टियरहरू बस्नु भएको देखियो।
กาแฟ ครับสวน ปี น้ำดื่มนะครับ แจกฟรีครับ ต้นไม้ก็มีนะ ครับ ต้นกล้า ไม้ก็ มีครับต้น มะขามม่วงครับ ครับมารับ ด้วยครับ เอาบัตรประชาชน มา นั่ครับลง ทะเบียน รับไป ปลูก ตามไร่ตามสวนนะครับ ครับ ใหญ่ มาก ปลูกสามคนนี่ได้ เงิน 20,000เลยครับ
यहाँ चाहिँ अब विभिन्न टाढा टाढाबाट आउने पर्यटकहरूले ड्राइभिङ गर्दै गर्दा विभिन्न ठाउँबाट आउने पर्यटकहरू चाहिँ यहाँ बिसाउने, यहाँ बसेर चाहिँ चिया कफी फ्रीमा खाएर आनन्द लिएर जानुहोला भनेर यहाँ चाहिँ माइकिङ गर्दै हुनुहुन्छ।
ครับ แจก ฟรี ครับ ปีหนึ่ง มีสองเที ยครับในปี ใหม่กับ สงกรานต์นะครับ แจก ฟรีครับ ต้นกล้า ใหม่ครับ
यो सबै कुरा फ्रीमा यहाँ चाहिँ सर्भिस गरिराख्नु भएको छ। कति राम्रो सुविधा हेर्नुहोस् त। यहाँ चाहिँ चिया कफी पानी के के छ, खाएर रेस्ट गरेर अनि कुनै दुर्घटना नहोस् तपाईँ रेस्ट गरेर जानुहोस्।
ครับ กาแฟ มีนะครับด้วย ครับกาแฟ ครับ บริการ ครับ กาแฟฟ รี ครับ ดื่มฟรี กาแฟ แจกฟรี ดื่มฟรี นะครับ นี่นะครับ น้ำ ดื่ม ครับ
कुनै पनि व्यक्तिले यहाँ चाहिँ आएर फ्रीमा यो सर्भिस लिन सक्नुहुन्छ भनेर भन्नुभएको छ। र सँगसँगै यहाँ टोइलेटको व्यवस्था पनि गरिएको छ, माथि टोइलेट बाथरुम पनि छ। यता पार्किङहरू निकै राम्रो पार्किङहरू रहेछ र यतातिर थुप्रै मान्छेहरू यहाँ आइरहेको अझै पनि आउने क्रम जारी छ।
ครับ กา
झन्डै यति बेला 11 बजिसकेको छ। हामी यो 11 बजेको समयमा यहाँ पुग्दै गर्दाखेरि मान्छेहरू चाहिँ आउने क्रम जारी छ, जाने क्रम पनि जारी छ। र हामी चाहिँ अब यहाँको भ्यू पोइन्टहरू के कस्तो छ तपाईँहरूलाई चाहिँ यहाँ सो गर्दैछौँ र तपाईँहरूलाई देखाउने क्रममा हामी चाहिँ माथि भ्यू पोइन्टबाट भ्यू पोइन्टको यो दृश्य वरपर देखाइसकेपछि हामी हाइवेबाट साइडमा पार्किङहरू गरिरहेको छौँ। र यसको यहाँबाट तपाईँलाई देखाउनु पर्दा तल चाहिँ पुरै भ्याली, यो फाड्डी छोइफुम भनेर यहाँको डिस्ट्रिक्ट भन्ने गर्छ। यो डिस्ट्रिक्टको चाहिँ तलको यो भ्यालीको दृश्य हो, यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ। निकै सुन्दर दृश्य। हामी चाहिँ तलको त्यो भ्यालीबाट माथि उक्लेको हो र हामी यो तल त्यो भ्यालीबाट माथि पहाड देखिसकेपछि यहाँ के छ त भन्ने कुरालाई चाहिँ निहाल्नको लागि, सो अवलोकन गर्नको लागि र हेर्नको लागि र भ्रमण गर्नको लागि यहाँ पुगेको हामी। यहाँ थुप्रै पर्यटकहरू यहाँ आएको हामीले देख्न सक्छौँ र यहाँबाट चाहिँ के के कुराहरू हेर्न सकिन्छ भनेर यहाँ राखिएको छ। निकै चिजहरू यहाँ please limit access service to 7 people भनेर यहाँ भनेको छ। यहाँ चाहिँ अराउन्ड 7जना मान्छेहरू मात्रै यो पुलमा आएर यहाँ हेर्न मिल्ने भनेर चाहिँ भन्नुभएको छ, किनकि भत्किन सक्छ भनेर नै होला। यहाँको निकै सुन्दर यहाँको दृश्यहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यो भ्यू पोइन्ट भनिन्छ। भ्यू पोइन्ट भन्ने बित्तिकै तपाईँले बुझ्नुभयो यहाँको चाहिँ सबै दृश्यहरू यहाँबाट चाहिँ अवलोकन गर्न मिल्दो रहेछ। जसको कारणले गर्दाखेरि यसको ठाउँको नाम चाहिँ भ्यू पोइन्ट दिएको रहेछ। सो तल हेर्न सक्नुहुन्छ निकै सुन्दर ठाउँहरू छ। त्यहाँ निकै खेतीबारीकै कामहरू हुने गर्छ। त्यहाँ चाहिँ यो जति पनि जग्गा जमिनहरू देख्नुभएको छ यो सबै ठाउँमा चाहिँ विभिन्न फार्मिङहरू हुने गर्छ र यो निकै सुन्दर यो भ्याली टाइपको यो चाहिँ उपत्यका टाइपको ठाउँ हामीले चाहिँ भ्रमण गर्दै गर्दै यो भ्यालीको माथि चाहिँ भ्यू पोइन्टमा आएर यसरी अहिले चाहिँ यति बेलाको समयमा हामीले चाहिँ अवलोकन गर्दैछौँ। निकै सुन्दर ठाउँ रहेछ। यहाँ चाहिँ यो हाइवे हो र हामीले यहाँ झन्डै झन्डै अवलोकन गरिसकेका छौँ। निकै सुन्दर ठाउँ छ। यहाँ निकै राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू निकै इन्जोय गरिरहेको हामीले यहाँ देख्न सक्छौँ र आज मैले पनि यहाँ चाहिँ इन्जोय गर्दैछु। अझै धेरै चिजहरू चाहिँ हामी देखाउनेवाला छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ पछाडिको साइडमा यो तलको भ्याली हो। निकै सुन्दर ठाउँ छ। हामी त्यो सुन्दर ठाउँमा पुरै अवलोकन गर्दै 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 यो भ्यालीमा यहाँसम्म पुगिसकेका छौँ। यो भ्याली निकै सुन्दर भएको कारणले गर्दाखेरि माथि भ्यू पोइन्ट पनि बनाएको छ। यो भ्यू पोइन्टबाट यो भ्यालीलाई पुरै अवलोकन गर्न मिल्छ र यहाँ चाहिँ निकै राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू यसरी चाहिँ विभिन्न ठाउँबाट यहाँ आएर यसरी भ्यू पोइन्टबाट चाहिँ भ्यालीहरूलाई अवलोकन गर्ने, भ्रमण गर्ने, निकै सुन्दर ठाउँको एउटा बारेमा चाहिँ जान्ने एउटा चाहिँ टुरिस्ट एउटा प्लेसको रूपमा यसलाई पनि मानिन्छ र यहाँ चाहिँ हामी पनि आएर इन्जोय गर्दैछौँ। कस्तो लाग्यो तपाईँहरूलाई यो ठाउँको बारेमा? यो हेर्दै गर्दाखेरि लाइक, कमेन्ट, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्दै गर्नुहोला। हो भने यो चाहिँ फ्री सेवाको यो पार्किङ एरियामा चाहिँ यसरी यो संस्थाहरूले चाहिँ यसरी प्रोभाइड गरिरहेको छ, चिया कफी पानीको व्यवस्था गरेको छ। यो हामी भ्यू पोइन्टमा आउँदै गर्दाखेरि अब हामी चाहिँ यहाँ सर्भिस लिनको लागि यहाँ जाँदैछौँ। तपाईँले देख्न सक्नुहुन्छ यो रेड क्रसको लोगो, अब यहाँ मन्दिरको लोगोहरू पनि ब्यानर पनि राखिएको छ। यहाँ चाहिँ स्टाफहरू निकै बस्नु भएको छ, यसरी पानीहरू पिलाइराख्नु भएको छ, चियाहरू। यता सेक्युरिटीहरू हुनुहुन्छ, फोटोहरू भिडियोहरू बनाइराख्नु भएको छ। यसरी यहाँ बस्नु भएको छ व्यवस्थित तरिकाले। यहाँ हेर्नुहोस् त, फ्रीमा यहाँ पानी, कफी सबैको व्यवस्था छ। यहाँ रेस्ट गर्न मिल्छ मजाले। यता म्युजिक पनि व्यवस्था छ। वा, अब हामी इन्जोय गर्दैछौँ यहाँ, अब कफी खानेवाला छौँ हामी। यो भ्यू पोइन्टमा आउँदै गर्दाखेरि हामीले यहाँ चाहिँ यो लोकल मार्केट पनि देख्यौँ। यो लोकल यो पसलहरूमा चाहिँ लोकल प्रडक्टहरू चाहिँ यहाँ देखियो। यो चाहिँ फ्रुटहरू हो, यहाँको एकदमै प्रसिद्ध फ्रुट चाहिँ यहाँ चाहिँ यस्तो खालको फ्रुट पाउँछ। यो एकदमै गुलियो गुलियो टाइपको हुन्छ, इमिली भन्छ यसलाई चाहिँ, निकै राम्रो छ। अब अन्य खानेकुराहरू पनि यहाँ हामीले देख्न सक्छौँ। यहाँ थुप्रै खानेकुराहरू यहाँ चाहिँ राखिएको छ। यो चाहिँ लोकल टाइपको यो अन्डा भयो होइन, त्यसै गरी इमली पनि राखिएको रहेछ। र यहाँ चाहिँ यो सक्खरखण्डहरू पनि राखिएको रहेछ। ल हेर्नुहोस् त, सक्खरखण्डहरू त निकै राखिएको रहेछ, पुरै प्याक गरेर सेतो खालको। अनि यो चाहिँ कलर चाहिँ रेड टाइपको पनि रहेछ। निकै मेरो चाहिँ एकदमै फेभरेट हो होइन।
वाइफाई हजुर।
अब यो निकै राम्रो पनि हुन्छ। यतातिर चाहिँ अब यस्तो फ्रिजबाट चाहिँ अब यसरी किनेर पनि लिन मिल्ने टाइपको चाहिँ राखिएको रहेछ। यतातिर चाहिँ अब यो पिनटहरू, बदामहरू, विभिन्न चिजहरू चाहिँ राखिएको छ। निकै लोकल प्रडक्टहरू यहाँ चाहिँ राखिएको छ। यति बेला चाहिँ हामी यो बुद्धिस्ट टेम्पलमा छौँ होइन। यो बुद्धिस्ट टेम्पलभित्र चाहिँ यसरी फ्री फुडहरू डिस्ट्रिब्युसनहरू गरिरहेको रहेछ। यो चाहिँ विभिन्न भक्तालु श्रद्धालु भक्तजनहरूको लागि फ्री फुडहरू डिस्ट्रिब्युसन गरिएको छ। पुरै यहाँ चाहिँ बफे नै लगाएको छ, हरेक फुडहरू छानी छानी खान मिल्छ।
वानमा
र यहाँ बुद्ध भगवानको स्ट्याचुहरू चाहिँ यसरी सरर राखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। जति धेरै बुद्ध स्ट्याचुहरू यो मन्दिरभित्र राखिएको छ त्यति धेरै मान्छेहरू, त्योभन्दा धेरै मान्छेहरू यहाँ आउने गर्नुहुन्छ श्रद्धालु भक्तजनहरू।
नुडल्स खानु तातो तातो नुडल्स।
र आजको दिनमा चाहिँ पुरै बफे सिस्टम खानेकुरा चाहिँ पुरै फ्रीमा यसरी डिस्ट्रिब्युसन गरिरहेको रहेछ। यो खानेकुरा हेर्न सक्नुहुन्छ होइन, चिसो तातो गर्मी के के छ सबै चिजहरू यहाँ चाहिँ मजाले इन्जोय गर्न मिल्दो रहेछ। वाह! अब भने हामी चाहिँ कन्टिन्यू अगाडि बढ्न सक्छौँ र तपाईँले यहाँको वातावरणलाई हेर्दै इन्जोय गर्दै होइन, हामीले भिडियो बनाइरहेको कुराहरूलाई चाहिँ हेरेर इन्फर्मेसन लिनुभयो होला भनेर हामीले चाहिँ आशा भरोसा गर्दै रमाइलो पनि गर्दै गर्नु होला भन्दै यति बेलाको समय हेर्नुभयो, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु होला। Thank you so much for watching guys, bye bye.